सर नमस्कार। नमस्कार है त। आज हाम्रो दाजु आउनुभएको छ। Welcome to my YouTube channel. सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज मैले एउटा दाजु लिएर आएको छु। हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सल्यान।
सल्यान है।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम धनबहादुर राणा।
धनबहादुर राणा है।
हजुर सर।
तपाईँ चाहिँ अहिले जापान छोरीलाई पठाउनको लागि आउनुभयो होइन त?
हजुर।
अनि अहिले यो काठमाडौँमा दसैँको चाहिँ कतिको माहौल बढ्यो लागेको छ तपाईँलाई? यहाँ हेर्नु।
अहिले चाहिँ मेरो विचारमा काठमाडौँको यो भ्यालीभित्र हेर्दाखेरि अब धेरै चाहिँ बजारहरूमा चहलपहल देखिएको छ।
हजुर
मान्छेहरूको आवत जावत लगायत यस्ता यावतहरू गाडी घोडा लगायत अब बजारमा किनमेल गर्ने विभिन्न मान्छेहरूको भिडभाड देखिन्छ।
हजुर हजुर हजुर। र यो पनि देखिन्छ। र तपाईँको चाहिँ अहिले यो दसैँको बेलामा तपाईँ आउनुभएको थियो पहिला? थिएन
आएको थिएँ म गत वर्ष आएको थिएँ सर, गत वर्ष असोजमा आएको थिएँ।
ए गत वर्ष। हजुर।
हजुर।
अनि हजुरले अहिले चाहिँ जुन काठमाडौँमा जुन पहिलाको र अहिलेकोमा केही फरक देख्नुभयो?
पहिलेको र अहिलेकोमा धेरै फरक देखिएको छ, किनभने यो नेपालमा यो जनसङ्ख्या वृद्धिको साथसाथै बजारमा चाहिँ यातायातका साधनहरू, पसलहरू अनि त्यस्तै गरेर विभिन्न खाले चाहिँ सबै चाहिँ फरक देखिन्छ पहिलेको भन्दा, गत वर्षको भन्दा मैले फरक देखिरहेको छु अहिले।
के फरक? हजुर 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 है।
हजुर।
जस तपाईँलाई चाहिँ अहिले काठमाडौँ कस्तो लाग्छ? राम्रो लाग्छ? मनपर्छ? मन?
काठमाडौँ मनपर्छ सर, किनभने उपत्यका छ यहाँ चाहिँ उपत्यकाभित्र चाहिँ विभिन्न अब न त यहाँ चिसो, चिसोमा त चिसो हुन्छ, गर्मी किनभने हामी गर्मी ठाउँमा बसेको कारणले गर्दा यहाँ चाहिँ एकदम राम्रो हावापानी एकदम राम्रो लाग्छ मलाई।
हजुर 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 हजुर। जस तपाईँको चाहिँ जस काठमाडौँलाई चाहिँ माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ, माया त किन लाग्ने, आफ्नो देशको राजधानी हो होइन, माया त लागिहाल्छ नि।
हजुर हजुर हजुर। अनि तपाईँले चाहिँ अहिले के काम गर्नुहुन्छ सल्यानमा?
म चाहिँ अहिले पहिले चाहिँ म पेसाले चाहिँ शिक्षक हो, अहिले चाहिँ म त्यत्तिकै बसिरहेको छु खालि चाहिँ।
हजुर। किन छोड्नुभयो शिक्षाबाट?
मैले चाहिँ छोडिएको होइन, त्यस्तै किसिमको एउटा चाहिँ राज्यले मापदण्ड बनाएको थियो, हामी अस्थायी दरबन्दीमा थियौँ।
हजुर हजुर
अनि राज्यबाट चाहिँ अहिले चाहिँ स्थायी लागिसकेपछि अहिले हामीलाई चाहिँ स्वतः चाहिँ त्यो जागिरबाट अवकाश हुनुपर्छ।
हजुर। त्यस्तो गर्दा तपाईँलाई दुःख लाग्ला नि त, त्यत्रो वर्षको।
दुःख त किन लाग्नु सर, 13 वर्ष मैले शिक्षण सेवामा चाहिँ शिक्षण पेसामा आबद्ध भएँ।
हजुर।
अनि त्यो गर्दाखेरि त अनि मलाई अब त्यो दुःख त नलाग्ने कुरै भएन, किनकि
अनि त्यो सरकारको कमजोरी हो नि त होइन? हजुरलाई चाहिँ त्यस्तो गर्दाखेरि जुन पहिला अब तपाईँलाई राखियो, पछि चाहिँ निक्ल्यो भन्दाखेरि त सरकारले चाहिँ त्यो नमिल्ने कुरा हो नि त, कि पहिले चाहिँ राख्नु भएन टिचर बनाएर होइन?
हजुर हो।
यसको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
यसको लागि त म के भन्छु भने चाहिँ अब किनभने अब चाहिँ
फेरि नियुक्ति हुन चाहनुहुन्छ?
अब नियुक्ति हुन त सर अब अहिले त्यत्तिकै अब त्यो उमेर पनि अहिले चाहिँ छ बढी गएको छ, त्यही भएर अब त्यस्तो चाहिँ यो पेसामा चाहिँ मैले यो उमेरले छेकिरहेको छ।
हजुर हजुर।
हजुर
त्यसरी त न घरको न घाटको जस्तै भयो नि त होइन?
हजुर सर हजुर।
अनि अरू चाहिँ तपाईँले चाहिँ के भन्न छ भन्नुहोस् मेरो युट्युब च्यानलमा।
अब युट्युब च्यानल मार्फत अब सबभन्दा त अब तपाईँ काठमाडौँ के अरे हामी काठमाडौँ आउँदा तपाईँ एउटा सौभाग्यवश एउटा चाहिँ तपाईँसँग
हजुर। जुगे। हजुर जुगे त हजुर।
जुङ्गे भाइ भनौँ कि दाइ भनौँ, तपाईँसँग भाइ भनौँ भेट भयो, यसमा चाहिँ मलाई यति खुसी लागिरहेको छ अनि
भाइ भन्नुहोस् न। हजुर हजुर। त्यस खुसी हुनुहुन्छ होइन?
खुसी छु।
ल म पनि तपाईँसित कुरा गर्दाखेरि खुसी छौँ। यो समय भनेको चाहिँ फर्केर आउँदैन, अमूल्य समय हो। र हाम्रो अहिले जुन कुराले बोलिरहेका छौँ त्यो कुरा फर्केर आउँदैन, किन भन्दाखेरि यो समय धेरै महत्त्वपूर्ण छ है।
हो, हजुर आउँदैन सर, आउँदैन। हजुर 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 हजुर।
अहिले हेर्नुहोस् है, यो दसैँले गर्दाखेरि यो न्यु रोडमा पुरै किनमेलको लागि भिडभाड छ यहाँ, देख्न सक्नुहुन्छ होइन?
हजुर भिडभाड छ। हजुर हजुर हजुर
र तपाईँ आउनु भएको छ, अब सपिङ राम्रोसँग गर्नुहोस् है, र सामानहरू हराउला, आफ्नो सामानको केयर गर्नुहोस् होइन?
हजुर हजुर सर, हजुर सर, हजुर
अनि यस तपाईँको चाहिँ गुनासो सुनियो है, र यो सरकारले सुनिदियोस्।
हजुर सर, हजुर
र उहाँले बिचरा 12 वर्षसम्म पढाएर दुःख गरेर फेरि उहाँले त्यो निस्किँदाखेरि त्यो विडम्बना होइन, उहाँलाई कति चाहिँ उ भएको छ भन्ने कुरा अब मान्छेले, बाहिरको मान्छेले व्यक्त गर्न सक्दैन, उहाँलाई मात्रै थाहा हुन्छ।
हजुर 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 सर, हजुर हजुर सर, हजुर सर,
र यो कुरालाई सुनाइ गरोस् भन्न चाहनुहुन्छ उहाँले होइन?
हजुर सर, हजुर सर,
अनि तपाईँ चाहिँ अहिले जुन अहिले यो अब यो चाहिँ टुँडिखेल हो यताको होइन?
टुँडिखेल, हजुर सर, हजुर
आज चाहिँ एकदम क्राउड छ कि एरिया, र जाम पनि छ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ तपाईँको सल्यानमा कस्तो छ विकास?
सल्यानमा सर विकास छैन सर, विकासै नभएको भन्न मिल्दैन त।
हजुर छैन है?
अन्यत्र जिल्लाहरूको दाँजोमा चाहिँ न्यून देख्छु सर, किनभने त्यहाँ चाहिँ बाटोघाटो अब पर्याप्त मात्रामा गाउँहरूमा पुगे तापनि बाटो चाहिँ त्यति सहज गाडी चल्ने अवस्था छैन होइन।
हजुर हजुर
अब चाहिँ गाउँबाट चाहिँ अब गाडी भेटाउनलाई घन्टौँ घन्टा हिँड्नुपर्ने बजारसम्म गाडी भेटाउनको लागि त्यस्तो छ।
हजुर
विकास गरौँ कमै छ सल्यान त पिछडिएको जिल्ला।
हजुर
अब त्यहाँको चाहिँ अब राजनीति हिसाबले नेताहरू पनि अब पछाडि परेका हुन् कि होइन।
हजुर
त्यहाँ सुर्खेत रुकुम हेर्दाखेरि त्यहाँको विकास चाहिँ तीव्र रूपमा बढेको छ।
छैन। हजुर
उताको हेर्दाखेरि चाहिँ हाम्रो सल्यान चाहिँ एकदमै कम देख्छु मैले विकासको हिसाबले गर्दाखेरि।
त्यहाँको नेता चाहिँ को हुनुहुन्छ अहिले?
अब नेता त अब हुनुहुन्छ, अब थोरै नेताहरू हुनुहुन्छ, अब नामै नगरौँ होइन।
हजुर हजुर।
के गर्नु सर?
भन्नाले अहिले त्यहाँको मेयर।
हजुर, मेरो त अब पालिकामा चाहिँ अब धेरै अब 10-22 टा नेता छ, सबै थाहा पनि नहुन सक्छ मलाई होइन।
हजुर। जे होस् त्यहाँ चाहिँ विकास छैन भन्नुभएको छ है, र विकास होस् भन्न चाहनुहुन्छ।
हजुर हजुर, विकास छ तर चाहिँ अन्यत्र जिल्लाकोमा कम छ।
र यो कुरा चाहिँ सरकारले सुनाइ गरेर सल्यानमा विकास गरिदिनु पर्यो होइन।
हजुर हजुर सर, हजुर सर।
बाटोघाटो कस्तो छ त्यहाँ? पिच बाटो छ कि छैन?
पिच बाटो पनि छ सर केही मात्रामा, अधिकांश मात्रामा चाहिँ कमै मात्रामा छ कच्ची बाटो, के अरे पिच कमै छ, कच्ची धेरै छ।
हजुर। ए कच्ची बाटो छ। ए त्यहाँ चाहिँ खेती चाहिँ के को हुन्छ बढी?
खेतीयोग्य जमिन हाम्रो त्यहाँको सन्दर्भमा हेर्नुपर्दा अब सल्यान जिल्लाको त अब धेरै जिल्ला गाउँहरू छन्। अब हाम्रो सन्दर्भमा हेर्नुपर्छ भने त्यहाँ चाहिँ विशेष गरेर चाहिँ धान खेती पर्याप्त मात्रामा हुन्छ हाम्रो ठाउँमा।
हजुर।
धान मकै, पाके बालीहरूमा गहुँ, धान मकै होइन, कोदो यस्तो पनि हुन्छ।
अनि त्यहाँको चाहिँ त्यो धान गहुँ मकै हुन्छ होइन?
हजुर सर।
त्यो धान गहुँ मकैले चाहिँ बजार पाएको छ कि छैन त?
बजार सर अब त्यस्तो बजारै लिँदा बजार पाएको चाहिँ बिक्री वितरण भइहाल्छ सर, भइहाल्छ।
हजुर हुन्छ।
हजुर हुन्छ गाउँमै अब होइन, ऊ के अरे खरिद गरिराखेका हुन्छ मान्छेहरूले,
हजुर हजुर।
बिक्री वितरण हुन्छ सर।
त्यसो भए चाहिँ राम्रै छ त्यो होइन?
हजुर हजुर सर, राम्रै छ, रमाइलो छ ठाउँ त।
रमाइलो छ ठाउँ। त्यहाँ चाहिँ त्यहाँको पब्लिकहरू चाहिँ गाउँ छोडेर कतिको बजार आउनु भएको छ कति?
त्यहाँ बजार चाहिँ गाउँ छोडेर चाहिँ बजारमा केही मात्रा आउनु भएको छ बजारतिर पनि होइन, आफ्नो केही पेसाहरू व्यवसाय गर्नको लागि होइन।
हजुर हजुर
केही चाहिँ अब खेती किसानमा नै आबद्ध हुनुहुन्छ, केही चाहिँ अब जागिरमा पनि आबद्ध हुनुहुन्छ त्यहाँको, र केही चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा पनि जानुभएको छ होइन।
हजुर हजुर। जस अहिले चाहिँ हजुरले फिलहालको रूपमा चाहिँ के काम गर्नुभएको छ त अहिले चाहिँ सरकार?
अहिले चाहिँ मैले अब मेरो भनाइ अथवा मैले चाहिँ शिक्षण पेसा 13 वर्ष गरेँ सर।
हजुर।
म चाहिँ यो राज्यबाट अथवा चाहिँ यो जागिरबाट विस्थापित भएको पीडित छु।
पीडित हुनुहुन्छ?
81मा चाहिँ म विस्थापित भएँ।
हजुर
अनि मैले चाहिँ 5-6 महिना वा 6 महिना अब त्यत्तिकै खाली चाहिँ बसिरहेको छु होइन।
हजुर
अब अहिले चाहिँ केही छैन मेरो प्लानिङहरू, अब यो पछि के गर्न सकिने अथवा के गर्ने त्यो पछि
हजुर। बाख्रा पाखा पाल्ने, भैँसी ससी कृषि गर्नु चाहिँ गर्नु?
मैले चाहिँ अब त्यस्तो कृषि त अब गरेकै छु आफू होइन, किनभने मेरो जागिर पनि गाउँमै अब होइन, घर नजिक पाइक पर्ने भएको हुनाले म कृषि त गरिरहेको थिएँ, बिजा पेसा भए पनि अहिले पनि गरिरहेको छु।
हजुर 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 हजुर
अब चाहिँ त्यो पेसाले मात्रै त अब जीविकोपार्जन हुँदैन होला, अब के त मैले अपनाउनु पर्छ होला होइन, हो कि होइन?
हजुर हजुर। अपनाउनु पर्छ।
यो त एउटा खानको लागि मात्र होइन, बच्चा बच्चीलाई पाल्नु पऱ्यो अनि आफ्नो ज्यान पाल्नु पऱ्यो।
केही जीविका चलाउन बच्चा बच्चीलाई पाल्नु पर्यो, बुढीलाई पाल्नु पर्यो होइन? हजुर।
बुढी त मेरो शिक्षक नै छ सर।
शिक्षकै हुनुहुन्छ?
हजुर सर, हजुर हजुर सर,
ए ल ठिक छ त्यसो भए। अनि अब चाहिँ हामी न्यु रोडतर्फ पनि आइपुग्न लागिसक्यौँ है।
हजुर सर, हजुर हजुर सर।
र अरू केही भन्नु छ तपाईँलाई है?
नै ठिकै छ सर, अरू भन्नु केही छैन।
हजुर हजुर।
यहाँसँग भेट हुने एउटा जमर्को भेट भयो, तपाईँलाई चाहिँ विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु मेरो तर्फबाट होइन।
जमर्को भेट भयो। हजुर हजुर। हजुरले पनि चाहिँ यसो मैले त बोल्नुहुन्न कि भनेको थिएँ, बोल्ने मौका दिनुभयो र बोल्न पाइयो र म एकदम खुसी छु त्यसमा।
किन बोल्दैन सर? बोल्न त सर म आउँछ, किनभने पेसाले पनि टिचर भएको नाताले यस्तो कार्यक्रममा चाहिँ भाषण गर्न बोल्न चाहिँ मलाई यो डर सर यस्तो लाग्दैन होइन।
हजुर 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 एकदम।
खुल्याम रूपले मलाई आउँछ बोल्न त मैले होइन।
हजुर एकदम।
हजुर
त्यही त अब शिक्षक भनेको कुरा सानो कुरा होइन कि, टिचर भनेको कुरा गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर परम शाश्वत ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर चाहिँ हाम्रो संस्कृतबाट भन्छन्।
हजुर सर, होइन होइन सर, हजुर हजुर सर,
त्यो तपाईँको चाहिँ आफै बुझ्नु होला होइन
हजुर सर, हजुर सर,
भनेर चाहिँ हामी सम्मान दिएका छौँ।
हजुर सर,
र शिक्षक भन्ने कुरा सानो होइन, होइन त?
हजुर सर, हजुर सर, हजुर सर,
यति कुरा बुझ्नुहोस्। अनि अर्को कुरा अब तपाईँ चाहिँ यो समयलाई खेर नफालिदिनुहोस्, काम गर्नुहोस् होइन।
हजुर सर, हजुर हो हो सकिन्छ हो हजुर
ट्युसन पढाउनु सक्नुहुन्छ नि त, होम ट्युसन पढाउनुहोस् होइन। अब त्यसको लागि सरकारले पनि सुनाइ गरिदियोस् भन्न चाहन्छन्।
हजुर हजुर
अब दाजु बिचरा पीडित हुनुहुन्छ, त्यत्रो वर्ष काम गरेर कि पहिले नराख्नु पर्ने थियो, उहाँले अरू अपनाउनु थियो होला।
हजुर सर, हजुर सर, हो हजुर सर,
अब उहाँले चाहिँ रिटायरको लागि चाहिँ केही फ्युचरको लागि सोचेर गर्नुभएको थियो होला होइन।
हजुर सर, हजुर हजुर सर, हजुर सर।
यति भन्दै अब उहाँले पनि अरू केही भन्न छ तपाईँलाई?
यहाँ छैन सर अब बजार।
छैन। अब यति हजुर, अब यति भन्दै हामी चाहिँ यो युट्युब भ्लगरबाट जुगेको बाई बाई हुन चाहन्छौँ।
हजुर सर, हजुर हजुर।
Bye bye.